नमस्कार, कोनिचिवा। स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। सदा चाहिँ आज पनि म उपस्थित भएको छु मिन्ना नो निहोङ्गो लेसन 5 को भोक्याबुलरीको लिएर। मेरो यो युट्युब च्यानलमा गएर तपाईहरु सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। आगामी दिनमा यस्तो भिडियोहरू पनि तपाईहरुलाई म बनाउँदै जानेछु। अब लागौँ विषयवस्तुतिर। सबैभन्दा अगाडि सुरुमा चाहिँ इकिमास। इकिमास भनेको चाहिँ गो अर्थात् जानु, ओके। यसको उदाहरण हेरौँ। आस्ता दोको इकिमास का, भोलि कहाँ जानुहुन्छ, ओके। भोलि कहाँ जानुहुन्छ क्वेसन सोधे। यसगरी यसको उत्तर छ टोकियो इकिमास भनेको टोकियो जान्छु, ओके। यो किमास भनेको गो, ओके। इकिमास भनेको गो, ओके। त्यसै गरी अर्को छ किमास। किमास भनेको कम, ओके। गोको उल्टो, इकिमासको उल्टो किमास, ओके। यसको यो भनेको चाहिँ कम आउनु हो अर्थात्। यसको उदाहरण हेरौँ। आस्ता गाक्को नि किमास का, आस्ता गाक्को नि किमास का, भोलि गाक्कोमा आउनुहुन्छ अर्थात् स्कुलमा आउनुहुन्छ भनेर सोधेको है। यसको उदाहरण छ अर्को, के अरे यसको उत्तरमा हाई किमास, हाई किमास, ओके। त्यसै गरी अर्को शब्द छ खाइरिमास। खाइरिमास भनेको चाहिँ कुनै एउटा पर्टिकुलर प्लेसमा फर्किनु, घरमा, अफिसमा, स्कुलमा हैन, कुनै एउटा स्थानमा फर्किनुलाई खाइरिमास भन्छ है। रिटर्न अर्थात् गो होम, ओके, फर्किनु, ओके। विशेष गरी चाहिँ घर फर्किने बेलामा पनि यो युज गरिन्छ, ओके। त्यसै गरी यसको उदाहरण हेरौँ। कुनिए इचु खाइरिमास का, है, आफ्नो देशमा कहिले फर्किनुहुन्छ। यसको उदाहरणमा चाहिँ अर्को उत्तरमा चाहिँ उदाहरणको उत्तरमा कोतोसिनो नाचुयासुमी नि खाइरिमास, यो भनेको चाहिँ यसपालिको गर्मी बिदामा फर्किन्छु भनेको। त्यसै गरी अर्को छ गाक्को। गाक्को भनेको चाहिँ स्कुल, ओके। आस्ता गाक्को यासुमी देशका, आस्ता गाक्को यासुमी देशका, भोलि स्कुल चाहिँ बिदा हो भनेर सोधेको, ओके। यसको उत्तरमा चाहिँ इए आसात्ते देश, होइन पर्सि हो भनेको, ओके। त्यसै गरी अर्को छ सुप्पा। सुप्पा भनेको चाहिँ सुपर मार्केट, ओके, सुपर मार्केट है। अनि उदाहरण हेरौँ, सुप्पा ए किमास, सुप्पा ए किमास भनेको चाहिँ सुपर मार्केट जान्छु भनेको, ओके। त्यसै चाहिँ अर्को छ कोनो सुप्पा वा नान्जी मादे देशका, कोनो सुप्पा नान्जी मादे देशका, यो भनेको चाहिँ यो सुपर मार्केट कति बजेसम्म खुल्छ भनेको है। त्यसै गरी अर्को शब्द छ एकी। एकी भनेको चाहिँ स्टेसन, ओके, ट्रेन स्टेसन। उदाहरण हेरौँ। वातासी नो गाक्को वा चिबा एकी कारा आरुइते गोफुन खाकारिमास, यो भनेको चाहिँ मेरो स्कुल चाहिँ चिबा ट्रेन स्टेसनबाट हिँडेर 5 मिनट लाग्छ भनेको, ओके। त्यसै गरी अर्को उदाहरण छ टोकियो एकी नो माए नि माते कुदासाई, यो भनेको चाहिँ टोकियो स्टेसन अगाडि मलाई फर्किनुहोस् भनेको, ओके। त्यसै गरी अर्को उदाहरण छ, अर्को वर्ड छ हिकोकी, ओके। त्यसै गरी अर्को छ फुने, त्यसै गरी देन्सिया, त्यसै गरी चिकातेचु, त्यसै गरी छ सिनकानसेन, त्यसै गरी बासु, त्यसै गरी ताक्सी, ओके। यसको अब त्यसै गरी जितेन्सा। त्यसै गरी हिकोकीको हेरौँ। हिकोकी भनेको चाहिँ एयरप्लेन, ओके। एयरप्लेनलाई हिकोकी भन्छ। त्यसै गरी फुने भनेको सिप भइगयो, देन्सिया भनेको ट्रेन भइगयो, चिकातेचु भनेको चाहिँ सबवे अर्थात् अन्डरग्राउन्डमा चल्ने हैन, यो चाहिँ मुनि अन्डरग्राउन्डबाट चल्ने यो ट्रेनलाई चाहिँ चिकातेचु भन्छ। त्यसै गरी बुलेट ट्रेन भयो। बुलेट ट्रेन भनेको चाहिँ यो हवाईजहाजको स्पिडमा, एयरप्लेनको स्पिडमा चल्ने जापानमा चल्छ त्यो ट्रेनलाई चाहिँ सिनकानसेन भन्छ, ओके। त्यसै गरी बसलाई बासु भन्छ है, ट्याक्सीलाई ताक्सी भन्छ। त्यसै गरी जितेन्सिया, ओके, जितेन्सिया भनेको बाइसाइकल, ओके। त्यसै गरी चाहिँ आरुइते, आरुइते, आरुइते भनेको चाहिँ हिँडेर, ओके, अनफुट, ओके। सुप्पा मादे आरुइते गोफुन गुराई खाकारिमास भनेको सुपर मार्केटसम्म चाहिँ हिँडेर 5 मिनट लाग्छ भनेको, ओके। त्यसै गरी अर्को छ आरुइते इकुतो गोफुन गुराई जुप्पुन देश, आरुइते इकुतो जुप्पुन देश भनेको हिँडेर गयो भने 10 मिनट लाग्छ भनेको, ओके। त्यसै गरी हितो, हितो भनेको पर्सन, पिपुल, ओके। यसको उत्तर छ, के अरे यसको उदाहरण छ सोचिदा दे हानासी सितेरू हितो वा दारे देशका, त्यहाँ चाहिँ कुरा गरिरहनु, ऊ त्यहाँ चाहिँ कुरा गरिरहनु भएको मान्छे चाहिँ को हो भनेको, ओके। यसको अर्को उत्तरमा चाहिँ, यसको उत्तरमा चाहिँ आनो हितो वा नेपाल जिन देश, त्यो मान्छे चाहिँ नेपाली हो, ओके। त्यसै गरी अर्को छ तोमोदाची। तोमोदाची भनेको चाहिँ फ्रेन्ड भएको है। तोमोदाची तो इस्योनी किताई देश है, यो कुनै ठाउँमा बाहिर अथवा घुम्न कतै चाहिँ साथीसँग घुम्न जान्छु भनेको है। तोमोदाची तो इस्योनी किताई देश, ओके। त्यसै गरी अर्को उदाहरण छ तोमोदाची नो कुरुमा दे गाको एकिमासिता, यो भनेको चाहिँ साथीको कारमा स्कुलमा कारमा चढेर स्कुलमा गएको थिएँ भनेको। ओके, त्यसै गरी अर्को छ खारे है। खारे भनेको he अथवा बोयफ्रेन्ड लभरलाई पनि खारे भन्छ, ऊ है, अर्थात् बोयफ्रेन्ड लभरलाई पनि खारे भन्छ। यसको उदाहरण हेरौँ। खारे वा वातासी नो कोइबितो देश, ऊ चाहिँ मेरो लभर हो है, अर्थात् बोयफ्रेन्ड हो। त्यसै गरी अर्को छ खानोज्यो। खानोज्यो भनेको चाहिँ गर्लफ्रेन्ड अर्थात् सी, ओके, अर्थात् लभर। ओके, खानोज्यो वा वातासी नो कोइबितो देश, उनी चाहिँ मेरो गर्लफ्रेन्ड हो अर्थात् लभर हो। ओके, त्यसै गरी अर्को छ खाजुकु। खाजुकु भनेको फ्यामिली भयो। खाजुकु तो इस्योनी र्योको इकिताई देश। इस्योनी र्योको इकिताई देश भनेको परिवारसँग चाहिँ घुम्न जान्छु, घुम्न जान चाहन्छु अर्थात् टुर जान चाहन्छु भनेको। ओके, तोमोदाची नो खाजुकु गा टोक्यो नि इमासु, यो भनेको चाहिँ साथीको परिवारहरू चाहिँ टोकियोमा हुनुहुन्छ भनेको। ओके, त्यसै गरी हितोरिदे। हितोरिदे एक्लै है, एलोन बाई वान सेल्फ। ओके, यो भनेको यसको उदाहरण हेरौँ। हितोरिदे मुरी देश, एक्लैले गर्न नसक्ने काम छ भने चाहिँ यस्तो भनिन्छ हितोरिदे मुरी देश। ओके, त्यसै गरी अर्को छ हितोरिदे र्योको इकिताकुनाइ देश, यो भनेको चाहिँ एक्लै कतै टुर जान चाहिँ मन लाग्दैन भनेको। ओके, त्यसै गरी अर्को शब्द छ सेन्स्यु। सेन्स्यु भनेको लास्ट विक। त्यसै गरी सेनगेचु। सेनगेचु भनेको लास्ट मन्थ। ओके, त्यसै गरी अर्को छ सेन्स्यु। सेन्स्यु भनेको this week. त्यसै गरी अर्को छ कोनगेचु। कोनगेचु भनेको this month. Okay, त्यसै गरी अर्को छ राइस्यु। राइस्यु भनेको चाहिँ नेक्स्ट विक। त्यसै गरी राइगेचु। राइगेचु भनेको नेक्स्ट मन्थ। ओके, त्यसै गरी अर्को छ ख्यौनेन। ख्यौनेन भनेको लास्ट इयर, कोतोसी भनेको this year, राइनेन भनेको नेक्स्ट इयर। ओके, त्यसै गरी अर्को छ नान्नेन। नान्नेन भनेको what year, कति वर्ष। ओके, त्यसै गरी अर्को छ नान्स्यु। नान्स्यु भनेको what week हुन्छ है, सरी यहाँ मिस्टेक हो, what week. Okay, त्यसै गरी नान्निची। नान्निची भनेको वाट कुन दिन भनेको है, what day अथवा कुन दिन। ओके, यहाँ मिस्टेक हो, what day है, what day. Okay, सेनगेचु भनेको त अघि भनिहालेँ। सेनगेचु भनेको लास्ट मन्थ, कोनगेचु भनेको this month, राइगेचु भनेको नेक्स्ट मन्थ है, यो सरी मिस्टेक भयो। त्यसै गरी अर्को छ इचु। इचु भनेको वाइन। ओके, तान्जोबी भनेको बर्थडे। उदाहरण हेरौँ, तान्जोबी वा तान्जोबी इचु देशका, कसैलाई सोध्नु पऱ्यो भने तपाईँको बर्थडे कहिले हो सोध्नु पऱ्यो भने तान्जोबी इचु देशका, तान्जोबी बर्थडे कहिले हो। ओके, कुगाचु नो चुइताची देश है, 9को महिना 1 तारिक हो भनेको। ओके, त्यसै गरी फेरि सोध्नु पऱ्यो आनाता वा इचु, तपाईँको चाहिँ कति हो भने आनाता इचु। ओके, तपाईँको कहिले। त्यसै गरी अर्को छ यो चाहिँ ट्रेन है, यो सबै ट्रेनको बारेमा हो है। फुचु। फुचु भनेको लोकल। ओके, लोकल ट्रेन, फुचु देन्स्या है, लोकल ट्रेन। त्यसै गरी क्युको। क्युको भने ऱ्यापिड ट्रेन। ओके, ऱ्यापिड ट्रेन। त्यसै गरी अर्को छ टोक्यो। टोक्यो भने एक्सप्रेस ट्रेन, एक्सप्रेस, यो पनि एकदम हाई, एकदम छिटो हुन्छ है। अनि अर्को चाहिँ अघि मैले सिनखानसेनको कुरा गरिहालेँ, अर्को अन्डरग्राउन्डको चिकातेचुको बारेमा पनि मैले भनिसकेँ। त्यसै गरी चुगिनो भनेको छ नेक्स्ट। चुगिनो देन्सा इचुकी मास्का, यस्तो शब्दहरू बढी सुन्न पाउँछ हामी जापानमा। अर्को ट्रेन चाहिँ कहिले आउँछ, चुगिनो देन्सा इचुकी मास्का। ओके, आजको लागि धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much. अरिगातो गोजाइमास्ता।